छानो ताल्न तिरपाल उठाउँछ, धनी महल वरीपरी पर्खाल उठाउँछ, गरिब छानो ताल्न तिरपाल उठाउँछ। सुन्नु, बुझ्नुभयो? के गर्छ अरे? धनी महल वरिपरि के गर्छ? पर्खाल उठाउँछ। धनी महल वरिपरि के उठाउँछ? पर्खाल उठाउँछ। धनी भने के हो? जो धेरै धन आर्जन गरे, धेरै तपाईँको सम्पत्ति भयो। यहाँ धनी भन्नाले तपाईँको कोरिया गएर दुःख गरेर घर बनाएकोलाई भन्न खोजे होइन। धनी भनेर जो आफूले काम गर्दैन, जो अरूलाई शोषण गरेर तपाईँको पैसा आर्जन गरेछ, जो मान्छेलाई बेचेर पैसा आर्जन गरेछ, जो चेलीबेटीहरूको तपाईँको इज्जत लुटेर पैसा आर्जन गरेछ, ती के हुन्? तिनलाई भन्ने हो धनी। कोरियामा तपाईँ काम गरेर यहाँ एउटा घर बनाएको लागि त्यसलाई महल भन्न, त्यो त सानो घर हो, जस्ट आरसिसी घर हो। महल त तपाईँले सायद देख्नु भएको छैन। महल त तपाईँको सिङ्गो तपाईँको धनी त कतिपय त तपाईँको सामन्त थालुहरू त सिङ्गो गाउँ जत्रो उसको तपाईँको सम्पत्ति हुन्छ र बिचमा भव्य दरबार हुन्छ, ताकि उसले कहिले पनि खेत जोतेको देखिँदैन, कहिले पनि भरिया तपाईँको भएको देखिँदैन, कहिले पनि आफ्नो पेसा काम गरेको देखिँदैन। तर उसमा के हुन्छ? सम्पत्तिको रास थुप्रो हुन्छ। तिनलाई भन्न खोजेको धनी। धनी महल वरीपरी पर्खाल उठाउँछ, गरिब छानो ताल्न तिरपाल उठाउँछ। यसले के बुझ्नुभयो? के बुझ्नुभयो यो गीतबाट? ल भन्नु। त्यसरी नबस्नु, उठेर बस्नुहोस् तपाईँ। त्यो धनी, त्यो लुटेरा धनी, त्यो तपाईँको विभिन्न अन्याय अत्याचार, तपाईँको मानव बेचबिखन गरेर दलाली गरेर कमाएको धनी बनेको धनी के गर्छ? आफ्नो महलको सुरक्षा गर्नको लागि। महल भनेको यो घर होइन, यो यत्रो आरसिसी घर बनेन, ठुलो महल, भव्य दरबार, ताकि त्यहाँभित्र के हुन्छ? उसका तपाईँको सयौँको सङ्ख्यामा, तपाईँको दर्जनौँको सङ्ख्यामा उसका के हुन्छन्? सुसारेहरू हुन्छन्, कामदारहरू हुन्छन्। त्यो महल सिर्जना गर्नको लागि, महलको रक्षाको लागि के गर्छ? पर्खाल उठाउँछ। पर्खाल पनि भव्य अग्लो पर्खाल उठाउँछ। त्यो पर्खाल बनाउने पैसाले त तपाईँ हाम्रो धेरै जनता के भन्छ? घर भन्छ। तर त्यो पर्खाल किन बनाइरहेछ? उसको महलको सुरक्षा गर्नको लागि, या उसको महलमा ओइ तपाईँको जो कोही मान्छे नजाउन्, तपाईँ हाम्रो कसै पनि आँखा नलागोस् भन्नको लागि के गर्छ? तपाईँभन्दा हामी अग्लो, तपाईँहरू हामीभन्दा 2 गुणा अग्लो के बनाउँछ? पर्खाल बनाउँछ। धनी महल वरिपरि के बनाउँछ? पर्खाल बनाउँछ। बिचरा त्यो गरिब, बिचरा त्यो गरिब, बिचरा तपाईँ हामी जस्तै तपाईँ गरिब, हामी के गर्छौँ? गरिब छानो ताल्न तिरपाल उठाउँछ। तर तपाईँ हाम्रो स्थिति के छ? तपाईँको हाम्रो के छ? छानो ताल्नको लागि। छानो किन तालिन्छ? पानी नचुयोस् भन्नको लागि। छानो किन ताल्न पर्यो हो? छानो चुहेर ताल्न पर्यो हो नि, प्वाल परेर ताल्न पर्यो हो नि। छानो किन प्वाल पर्छ? किनभने हामीसँग पर्याप्त पैसा छैन। किनभने त्यो घर के छ? तपाईँ हाम्रो बाजे बाबाको पालामा बनेको घर छ। पचासौँ वर्ष भएको छ, साइलेन्ट, पचासौँ वर्ष भएको छ त्यो घर बनेको। तर हामीले तपाईँ हाम्रो तपाईँको बुवाले तपाईँको वर्षौँभरि तपाईँ हिउँद बर्खा नभनिकन काम गर्दा पनि के छ? छाना ताल्न सकेको स्थिति छैन। छाना ताल्न नसके, नयाँ घर बनाउन नसके के गर्नु पर्यो? तिरपालले भने छाउनु पर्यो कि परेन? सुन्नुहोस्, धनी महल वरिपरि पर्खाल उठाउँछ, गरिब छानो ताल्न तिरपाल उठाउँछ। यसमा के देखाउँछ? धेरै खाडल, धनी र गरिबको बिचको धेरै तपाईँको दूरी देखाउँछ। त्यो दूरीलाई घटाउनको लागि हामीले के गर्छौँ? गीत गाउँछौँ। घटाउनु पऱ्यो कि परेन? धनी तपाईँको पुरै झन्भन्दा धनी धनी बन्दै जाने, तपाईँ हामी गरिब फेरि झन्भन्दा गरिब बन्दै जाने कुरा हुन्छ? त्यो सही हुन्छ? त्यो हुन्न। तपाईँ हाम्रो बाबु बाजेले त त्यो बुझेनन्, तपाईँ हामीले अब बुझ्नुपर्ने बेला आएको छ। त्यसको लागि हामी के गर्छौँ? गीत सिर्जना गर्छौँ।
धनी महल वरिपरि पर्खाल उठाउँछ, गरिब छानो टाल्न तिरपाल उठाउँछ। आजाड ती पन्छीहरूमाथि, आजाड ती पन्छीहरूमाथि, सिकारी सधैँ जाल उठाउँछ, सिकारी सधैँ जाल उठाउँछ। यो गीत मन पर्यो कि ठमेल बजार लैजाऊ म यहाँ त्याउसी चढाउले भन्ने गीत मन पर्यो? धनी र गरिब बिचको असमानता हटाउनु पर्छ भन्ने गीत मन पर्यो कि मलाई हङकङको साडी ल्याइदेऊ म साडीले धुलो उडाउँदै हिँड्छु भन्ने गीत मन पर्यो? त्यो भएको नाताले यो प्रकारको संस्थामा, यो रक्तिम सांस्कृतिक अभियानमा यस्तो गीत गाउने संस्थामा तपाईँहरू बस्नु पर्छ कि पर्दैन ल भन्नुहोस्। त्यसको लागि भोलि कति बजे आउनुपर्छ? सबै आउनुहुन्छ कि हुन्न? तपाईँ आउनुहुन्छ? फेरि आउँदा फेरि यो ड्रेस लगाएर आउनु पर्दैन है। है भोलि शनिबार होइन, एकचोटि सबैले गाउने ल, मैले भन्छु है। सरलाई झिझो त लागेन नेपाल सर? ल। धनी महल वरिपरि पर्खाल उठाउँछ, गाउनुहोस्। आहा कति राम्रो, मैले भन्दा राम्रो गाउनु है। धनी महल वरिपरि पर्खाल उठाउँछ, सुन्नुहोस्, गरिब छानो टाल्न तिरपाल उठाउँछ। आजाड ती पन्छीहरूमाथि सिकारी सधैँ जाल उठाउँछ, सिकारी सधैँ जाल उठाउँछ। है यो गीतले सिङ्गो नेपाली समाजको चित्रण गरेछ। के गरेछ? अर्थात् दर्पणको काम गरेछ। किनभने आज नेपालमा के भइरहेछ, धनीले ठुलो महल तपाईँ के गर्नको लागि, रक्षा गर्नको लागि वरिपरि लम्बे लम्बे पर्खाल उठाइरहेछ। तर त्यसको बावजुद गरिबले के गरिरहेछ? हल्ला भयो। गरिबले के गरिरहेछ? आफ्नो तपाईँको प्वाल परेको छानो टाल्न के गरिरहेछ? तिरपाल उठाइरहेछ। एउटा पर्खाल उठाउनको लागि करोडौँ खर्च लाग्छ। हजुर, तपाईँको पर्खाल उठाउनको लागि के छ यहाँ? लाखौँ करोडौँ खर्च हुन्छ। तर तिरपाल कतिमा आउँछ? 200-250 आउँछ। यसको अन्तर त थाहा पाउनु हो है। 200-400 500-700 एउटा तिरपाल आउँछ भने पर्खाल फेरि कति आउँछ? करोडौँ खर्च है। त्यो भएको नाताले यो अर्को फेरि के छ? आजाड ती पन्छीहरूमाथि है, ती स्वतन्त्र ती नागरिकहरूमाथि के भइरहेछ? सिकारी भनेको के हो? सिकारी भनेको राम्रो मान्छे हो? होइन नि। अरूको प्राण हत्या गर्ने मान्छे राम्रो मान्छे हुन्छ? सिकारीले फेरि के गरिरहेछ? फेरि त्यसमा के छ? जाल बिछाइरहेछ। अब त्यो जाल च्यात्नको लागि र त्यो पर्खाल भट्टाउनको लागि हामी के गर्नुपर्छ? सङ्गीतको माध्यमबाट तपाईँको आह्वान गर्नुपर्छ। कसलाई आह्वान गर्नुपर्छ? जनता, र हाम्रो देश समाजलाई के गर्नुपर्छ? हामी आह्वान गर्नुपर्छ। ल अर्को गीत सुन्ने? अर्को गीत सुन्ने कि नसुन्ने? साँच्चै हो? तर सुन्ने भन्ने मान्छेले सुन्ने भन्नुहोस्। तपाईँले नसुन्ने हो? हजुरले भन्नुभयो? भन्नुभयो तपाईँले? हो। अर्को गीत सुन्ने हो त? ल एउटा के छ, तपाईँहरूले पनि सायद तपाईँहरूलाई पनि मनपर्छ। पहिला एउटा ऊ गीत गाउँ। तपाईँहरू जस्तै तपाईँहरू नानीहरूले, तपाईँहरू 11मा 10मा पढ्ने मान्छे होइन, तपाईँहरू अहिले सरकारी स्कुलमा पढ्नु भएको छ। तपाईँहरू जस्तै कतिपय मान्छे यो गाउँको मान्छे बोर्डिङ स्कुलमा पढिरहेछन् पनि होला, काठमाडौँ या कतैतिर होइन।
आज बोर्डिङ स्कुलको तपाईँको चर्को फीको मारले गर्दा के भइरहेछ? तपाईँहरू पढ्न पाउनु भएको छैन। तर आज स्कुलको शिक्षाको नाममा के भइरहेछ? व्यापार भइरहेछ। काठमाडौँमा यो स्कुल भन्दा भव्य भव्य बोर्डिङ स्कुल बनिरहेछ। त्यो के गर्न हो? व्यापार गर्न हो, शिक्षा आर्जन गर्नको लागि होइन। शिक्षा आर्जनको लागि तपाईँको त्यत्रो इन्भेस्ट गर्छ कसैले शिक्षा दिनको लागि? निजी रूपमा व्यापार गर्नु, व्यापार गर्न, लुट्न हो, तपाईँ हामीलाई लुट्न। त्यसको लागि मैले एउटा गीत बनाएको छु है। 26 गते शनिबार एउटा कार्यक्रम हुँदैछ हाम्रो टिकट सो नाचघरमा, जमल नाचघरमा, राष्ट्रिय नाचघर संस्थानमा। एकजना सानो मेरो शिष्यले गाउँदै हुनुहुन्छ। तपाईँहरू पनि कोही भ्याउने मान्छे आए हुन्छ, बिहान आएर बेलुका फर्किन सकिन्छ है। काठमाडौँ जमल कन्ट्याक्ट गरेर आउन नाचघरमा है। र उसले एउटा गीत छ, बाबा म त पढ्दिन बोर्डिङ, पठाइदिनु स्कुल सरकारी। बाबा म त पढ्दिन बोर्डिङ, पठाइदिनु स्कुल सरकारी। सुन्नु, बाबा म त पढ्दिन बोर्डिङ, पठाइदिनु स्कुल सरकारी। कसो गरी तिरौला भन, पाउनुहोस् है, कसो गरी सकौला तिर्न, चर्को शुल्क गर्दैछन् मन परी। बुझ्नुभयो? अब हामीले यस्तो गीत गाउँदैन है। हामीले के गीत गाउँदैनौँ? ऐना हेरेर लौ माया लाउनेले धोको फेरे, होइन? ऐना हेरेर लाउ माया लाउनेले धोको फेरे। ल भन्नु त, ऐना हेरेर लाउ माया लाउने धोको। हाम्रो कलाले तपाईँ हामी यत्रो मान्छेहरूलाई तपाईँको माया मात्रै लाउन सिकाउने हो? हो, माया त तपाईँको नेचुरल कुरा हो, अटोमेटिकल्ली हुन्छ है। तपाईँ हामीले के गर्छौँ यता तपाईँ प्राकृतिकमा जन्मिसके पछाडि एकछिन, हेलो, तपाईँ कहाँ आउनुभयो? यो स्कुलको नाम के छ? जाल्पा देवी बिन्ज्यालमा आउनुहोस् माथि। जाल्पा देवी स्कुल होइन, जाल्पा देवी।
कोठेबाट लेफ्ट माथितिर।
त्यहाँ यहाँ आउने गाडी रहेछ हुन त। ऐना हेरेर लौ माया लाउने है। अनि अब तपाईँ हामीले यो गीत गाइसके पछाडि तपाईँ हामीले के शिक्षा पायौँ? समाजले के राखेको छ? तर हामीले यो शिक्षा, यो गीत गाएन। हामीले कस्तो गीत गायौँ? जान्न म त के रे, के भने होइन? अहिले मैले के भने त्यहाँ ल कसले याद गर्छ? बाबा म त पढ्दिन बोर्डिङ, लगिदिनु स्कुल सरकारी है। बाबा म त पढ्दिन बोर्डिङ, लगिदिनु स्कुल सरकारी। कसो गरी सकौला तिर्न, चर्को शुल्क गर्दैछन् मन परी। यो गीत यसको शिक्षा के भयो? के शिक्षा पायो यसले? सहज मानव के भएको छ? अझ पछाडि पनि सुन्नुहोस्। कसरी सकौँ बाजा, कसरी सकौँ बाबा हजुरको, सरी, कसरी देखौँ बाबा हजुरको हातको फोहरा, कसरी सकौँ कसरी देखौँ बाबा हजुरको हातको फोहरा। हातको फोहरा, हातको फोहरा के भएर बन्छ? पाउडर लाउँदा बन्छ हातको फोहरा? मेकअप गर्दा बन्छ लाग्छ? तास खेल्दा हातको फोहरा पर्छ? रक्सी खाँदा पर्छ? के गर्दा पर्छ? काम गर्दा। एकैछिन काम गर्दा पर्छ?
जो घन्टौँ घन्टा दिनको तपाईँको 12औँ 15औँ घन्टा 18औँ घन्टा छोराछोरीको शिक्षाको लागि, छोराछोरीलाई बोर्डिङ पढाउनको लागि भनेर काम गर्छ, त्यसको के हुन्छ? हातमा फोहोरा पर्छ। कसरी देखौँ बाबा हजुरको हातको फोहरा, कसरी देखौँ बाबा हजुरको हातको फोहरा है, जानलाई बाँकी के नै पो छ र यही एउटा तहरा। सुन्नुहोस्, कसरी देखौँ बाबा हजुरको हातको फोहरा, जानलाई बाँकी के नै पो छ र यही एउटा तहरा। बाबा म त पढ्दिन बोर्डिङ, पठाइदिनु स्कुल सरकारी। बाबा म त पढ्दिन बोर्डिङ, पठाइदिनु स्कुल सरकारी। कसो गरी सकौला तिर्न, सरको शुल्क गर्दैछन् मन्तारी। हामीले यो गीत गाउँछ। जो तपाईँहरू जस्तै एउटा तपाईँको छात्र या छात्रा तपाईँ बोर्डिङ पढिरहेको हुन्छ, त्यसको सिचुएसन के हो कथा? जस्तै सपोज मानौ, हजुर कति वर्ष हुनुभयो? हजुर कति वर्ष हुनुभयो? हजुर 16 वर्ष हुनुभयो है। तपाईँ कति वर्ष हुनुभयो? तपाईँ कति वर्ष हुनुभयो? तपाईँ कति वर्ष हुनुभयो? 11। तपाईँको नाम के हो? सपोज मानौ तपाईँ बोर्डिङ स्कुल पढिरहनु भएको छ है। सपोज मान्नुहोस् तपाईँको बुवाले के गर्नुहुन्छ? दिनभरि साउको खेत खनेर के गर्नुहुन्छ? तपाईँलाई बोर्डिङ स्कुल छोरीको अलिक राम्रो शिक्षा हुन्छ कि भन्ने आधारमा के भइरहेछ? पढाइरहनु भएको छ। सुन्नुहोस् यता, तर बोर्डिङ स्कुलको त्यो मात्रै होइन, तपाईँको 2 दिन तपाईँको फी दिन ढिलो भयो भने पनि उहाँको बुवालाई उहाँ बोर्डिङ स्कुलले के गर्छ? चिठी काट्छ र उसलाई तपाईँको उनलाई उहाँलाई के गर्छ? बारम्बार काउन्टरमा बोलाएर तिम्रो बाबालाई किन अहिलेसम्म फी नदिएको भनेर उहाँलाई मानसिक टर्चर दिन्छ। कहिले क्लासमै तपाईँको चिठीहरू ल तेरो बाबालाई भोलि ल्याए भनेर को जान्छ? पिउन जान्छ, कहिले को जान्छ, कहिले को जान्छ। त्यहाँ हेर्दा के छ? ठुलो भव्य स्कुल छ, तर भित्र फेरि पढाइ त्यस्तै छ। जहिले पनि तपाईँको के छ? कसरी कहिले महिना बित्लाएर तपाईँको उसलाई तपाईँको फी गराउला भन्ने मात्र के छ? उसको ध्यान छ। भनिसके पछाडि तर उनको परिवारको स्थिति फेरि के छ? परिवारमा फेरि के छ? छोरी बोर्डिङ स्कुलमा गएछ, अब कसरी हुन्छ यो राम्रो मान्छे बन्छ, त्यहाँ राम्रो पढाइ हुन्छ भन्ने परिवारमा विश्वास छ। परिवारको आम्दानी स्रोत केही छैन, उसले साउको खेत खनेर के गर्छ? छोरीलाई त्यत्रो ठुलो विश्वासको आधारमा बोर्डिङ स्कुल पढाएको छ। तर त्यो जुन बाबाको विश्वास तपाईँको उहाँ छोरीलाई के छैन, त्यो विश्वास छोरीको बाबाको सपना छोरीलाई पुरा गर्छ जस्तो लाग्दैन। के कारणले? किनभने उसको तपाईँको दिमागी हालत नै ठिक छैन। किनभने बाबालाई देख्छ, बाबा दिनभरि तपाईँको खेत खनेर हातको फोहोरा उठेको हुन्छ, बाबाले घरमा कुरा गर्नुहुन्छ, मेरो छोरी बोर्डिङ स्कुल पढेछ, अङ्ग्रेजी बोल्न जानेछ, जान्ने छ, त्यसैले ठुलो भइसके पछाडि हाम्रो सबै दुःख हरण गर्नेछ। त्यो त छोरीलाई त थाहा छ, बाबाले कुरा गरिरहनु भएको छ घरमा, तर स्कुलमा त्यो इन्भाइरोमेन्ट छैन। किन छैन? किनभने उनको दिमागी हालत नै ठिक छैन। किनभने उसको बाबाको हातको फोहोरा देख्छ, घरको तपाईँको गए गुज्रेको अवस्था देख्छ, बाबाको त्यत्रो सपना छ, तर त्यो सपना भन्दा तपाईँको उसलाई ठुलो केले समात्छ? बाबाको हातको फोहोराहरूले समात्छ। र स्कुलमा पनि उसलाई मानसिक टर्चर दिइन्छ, तिम्रो बाबाले किन अहिलेसम्म फी नलिएको, घरिघरि काउन्टरमा बोलाइन्छ। यस्तो अवस्थामा पढ्न सकिन्छ? सकिँदैन। त्यो भएको नाताले उसले छोरीले के भन्छ? बाबा म त पढ्दिनँ बोर्डिङ, पठाइदिनु सरकारी स्कुलमा भन्छ। के कारणले भन्छ? सरकारी स्कुललाई बरु व्यवस्थित गर्न सकिन्छ, सरकारी स्कुललाई राम्रो बनाउन सकिन्छ। त्यसले गर्दा त्यो बोर्डिङ त ठुलो महल हुँदैमा, ठुलो घर हुँदैमा राम्रो शिक्षा नपाइँदो रहेछ। अब हाम्रो सबै धेरै गुमी सबै गइसक्यो, अब एउटा मात्र सानो तहरा छ, यो मात्रै, यो पनि गयो भने हामी कहाँ बस्ने भन्ने तपाईँ त्यो पिरले पिरोल छ। त्यसरी यो गीत सिर्जना भएको। सपोज मानौ मैले यो गीत सिर्जना नगरिदिएर अर्को गीत सिर्जना गरिदिएको भए समाजले केही राहत पाउँथ्यो? हो। त्यही भएर समाजको लागि चिन्ता गर्ने हामी जस्ता कलाकार सयौँ हुनुपर्छ, तपाईँहरू सबै कलाकार हुनुपर्छ, समाजको लागि चिन्ता गर्ने। त्यो भयो भने के गर्छ? र सपोज मानौ मैले यो गीत तपाईँको भर्खर रेकर्ड गर्ने अवस्थामा छ, भर्खर भर्खर बनाएको गीत हो। यस्तै यस्तै गीत तपाईँको देश विदेशबाट बनाउँदै जाउँ त के हुन्छ? बोर्डिङको तपाईँको त्यो कालो तपाईँको कर्तुतको हामीले पर्दाफास गराउँ त बोर्डिङहरू आफै हट्दै जान्छ। सङ्गीतको क्षमता त्यस्तो छ।